दर्शकबिन, थुनछेक आदेश आइसके पश्चात यसको आगामी प्रक्रिया के हुन्छ? अरू चार जिल्लामा पनि यही प्रकृतिको मुद्दा चलेका कारणले गर्दाखेरि लामिछाने छुट्छन् वा के हुन्छन् भन्ने बहस अहिले पनि छ। यसबारे थप कुराकानी गर्न हामीसँग अधिवक्ता गान्धी पण्डित हाम्रो सम्पर्कमा हुनुहुन्छ। पण्डितज्यू नमस्कार, स्वागत छ यहाँलाई योहो समाचारमा। गान्धी पण्डितसँग हामी सम्पर्कमा जोड्ने प्रयत्न गरिरहेका छौँ। कास्की जिल्ला अदालतले सहकारी ठगीका पछिल्लो पटक पूरक अभियोजनमा परेका प्रतिवादीहरूलाई धरौटीमा छाड्न आदेश दिइसके पश्चात अब यहाँ एउटा उठेको प्रश्न के छ भने रवि लामिछाने र छविलाल जोशीको हकमा काठमाडौँ, पर्सा, चितवन र रूपन्देहीमा पनि यसै प्रकृतिको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परेका कारणले उनीहरूले धरौटी बुझाए लगत्तै छुट्न पाउँछन् वा उनीहरू छुट्न पाउँदैनन्। त्यहीँबाट अहिले काठमाडौँमा अभियोजनको प्रक्रिया मुद्दा दर्ता भइसके पश्चात अब थुन्चेक बसको प्रक्रियामा रहेकाले उनीहरूलाई सिधै त्यहीँ ल्याइन्छ भन्ने जिज्ञासा अहिले सबैमा देखिन्छ। त्यसबाहेकका पाँचजना भने धरौटी बुझाएपछि छुट्न पाउनेछन्। गान्धी पण्डित हाम्रो टेलिफोनमा जोडिनु भएको छ। पण्डितज्यू
नमस्ते,
नमस्कार, यहाँलाई यो समाचारमा स्वागत छ।
धन्यवाद।
अब अहिले धेरैमा अहिले चाहिँ के छ भने अब रवि लामिछाने र छविलाल जोशी जो विरुद्ध अरू चार अदालतमा पनि यही प्रकृतिको मुद्दा दर्ता भएको छ, उनीहरू धरौटी बुझायो भने छुट्न पाउँछन् वा पाउँदैनन्?
आज उनलाई जुन रवि लामिछाने, छविलाल जोशी जो व्यक्तिलाई आज धरौटी माग गरेर जुन थुनछेकमा बस्न नपर्ने गरेर जुन निर्णय भयो, त्यो सन्दर्भमा अब उनी पोखराबाट त छुट्ने भए, तर उनलाई काठमाडौँमा लगायत अरू जिल्लामा पनि मुद्दा चलाएको हुनाले अब उनलाई त्यहाँ धरौटीको पैसा राखे पनि उनी आज तारिखमा छुट्नेवाला छैनन्, किनभने अब उनी सिधै त्यहाँ काठमाडौँको जिल्ला अदालतमा आएर त्यो मुद्दामा फेरि पूर्वपक्षको बहस गर्नुपर्छ।
जस्तो काठमाडौँमा उहाँलाई पक्राउ गरिसके पश्चात उहाँले जुन बुझाएको धरौटी छ त्यो धरौटी चाहिँ के हुन्छ र कुन प्रक्रियाबाट अर्को मुद्दाको थुन्चेक बहस या अरू न्यायिक प्रक्रिया सुरु हुन्छ?
यो एउटा कुरा के बुझ्नु जरुरी छ भने प्रत्येक मुद्दा चाहिँ स्वतन्त्र हुन्। पोखरामा भएको एउटा मुद्दा भयो ठगीको, काठमाडौँमा भएको अर्को मुद्दा भयो।
हजुर।
यो धरौटीले त्यो काठमाडौँमा लिने धरौटीलाई चाहिँ कुनै असर पार्दैन। अब काठमाडौँमा आएर फेरि यही प्रक्रियाबाट थुन्चेको बहस हुन्छ। त्यो थुन्चेको बहस भइसकेपछि उनलाई चाहिँ तारिखमा छोड्ने हो कि धरौटीमा छोड्ने हो कि थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने कुरा नितान्त स्वतन्त्र रूपबाट यही काठमाडौँ जिल्ला अदालतले फेरि चाहिँ एउटा निर्णय थुन्चेको आदेश गर्ने छ। त्यसै हुनाले किनभने तर त्यो त्यसो हुनाले पोखरामा छोडेका कारणले उनी यहाँ छोड्नै पर्छ पनि भन्ने हुँदैन। यहाँको काठमाडौँमा स्वर्ण लक्ष्मी चाहिँ सहकारीको मुद्दामा कस्तो प्रमाण छ, कसरी उनले ऋण लिएका छैनन्, पैसा लिएका छैनन्, सबै प्रमाण बुझेर अनि न्यायाधीशले न्यायिक विवेक प्रयोग गरेर फौजदारी संहिताको दफा 67 68 अनुसार उनलाई थुनामा राख्ने कि उनलाई धरौटीमा छोड्ने कि या साधारण तारिखमा छोड्ने भन्ने भिन्नै निर्णय नै हुन्छ, आदेशै हुन्छ।
अर्थात् एउटा अदालतबाट अहिले बाहिर छुट्ने अवसर पाए तापनि जसरी अहिले पोखरामा रासोपा कार्यकर्ताहरूको खुसी छ त्यो खुसी धेरै समय अझै टिक्दैन भन्न खोज्नु भएको हो।
तर त्यो खुज्दैन, तर चाहिँ के हो, एउटा मार्गदर्शन चाहिँ रूपबाट रहन्छ। किनभने मैले सुने अनुसार, हुन त म रविजीको आफ्नै लयर भएर फाइल हेरेको त छैन, सबै अरू प्रमाण बुझ्दाखेरि चाहिँ के देखियो भने जुन प्रकृतिको मुद्दा चाहिँ पोखरामा सूर्य दर्शन चलाएको छ, स्वर्ण लक्ष्मी सहकारीको पनि त्यही प्रकृति हो।
हजुर।
रवि लामिछानेजीले कुनै ऋण लिएको छैन, उहाँको नाममा कुनै खातामा कुनै पैसा आएको छैन, उहाँले कुनै दुरुपयोग गर्नुभएको छैन र उहाँ एउटा केवल एउटा चाहिँ कम्पनीको सञ्चालक भएर मात्रै काम गरेको र उहाँ चाहिँ यो कम्पनीको प्रतिनिधि भएको नाताले अहिले तत्काल प्राप्त प्रमाणबाट उहाँलाई यो काठमाडौँ जिल्ला अदालतले पनि त्यही आधार र कारणबाट नै धरौटीमा छोड्न सक्ने सम्भावना देखिन्छ।
एक दिन अघि मात्रै पनि स्वर्णलक्ष्मी सहकारी प्रकरणमा पक्राउ परेका दुईजना छुटे, अदालतले छाड्यो। हामी कुराकानी गर्दा पनि तीनजना छुटेका समाचारहरू आइरहेका छन्। पोखराकै नजिरलाई टेकेर काठमाडौँमा पनि उनीमाथि त्यस्तै खालको आदेश आउन सक्ने सम्भावना कतिको हुन सक्छ?
यसले एउटा नयाँ बाटो खोल्यो, किन हामीले पनि पहिला भन्दै थियौँ रवि लामिछानेजीको कुरामा जुन सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराध जोडिदिएको कारणले चाहिँ छुटाउन गाह्रो हुन्छ, नत्र भनिदिनु हो सामान्यतया ठगी मुद्दामा चाहिँ कुनै पनि मुद्दामा चाहिँ यो मिलापत्ता गर्ने प्रकृतिको मुद्दा भएको हुनाले र सर्वोच्च अदालतको विभिन्न निर्देशन र आदेशबाट पनि ठगीमा रहेका व्यक्तिलाई चाहिँ धरौटीमा नै लिएर चाहिँ पूर्वपक्ष गराउनुपर्छ भन्ने जुन मान्यता र परिपाटी रहेको हुनाले उनी छुट्ने त सम्भावना हो।
हजुर।
सम्पत्ति शुद्धिकरणको जुन मुद्दा रहेको छ त्यो छोड्दाखेरि उसलाई अलिकति गाह्रो पार्नको जुन खोजेको थियो, कास्की जिल्ला अदालतबाटको चाहिँ आदेशबाट उल्लेख त भएको छैन मैले पढ्दै जाँदाखेरि, तर के बुझ्न सकिन्छ भने यदि सहकारी मुद्दामै तत्काल चाहिँ ठगी मुद्दा चाहिँ मा चाहिँ अहिले नै थुनामा राख्नुपर्ने अवस्था छैन भने त्यही अवस्थामा भने तर सम्पत्ति शुद्धिकरण चाहिँ मात्र थुनामा राख्नुपर्छ भन्ने कुरा हुँदैन, किनभने सम्पत्ति शुद्धिकरण भनेको चाहिँ अनप्रेडिकेटेड अफेन्स हो, ठगी भनेको प्रेडिकेटेड अफेन्स भएको हुनाले प्रेडिकेटेड अफेन्समा धरौटी दिएपछि सम्पत्ति शुद्धिकरणमा स्वतः नै धरौटीमा छोड्नुपर्ने हुनाले मलाई लाग्छ त्यही सिद्धान्तले अब काठमाडौँको पनि जिल्ला अदालतले सबै प्रमाण हेरेर न्यायिक विवेक प्रयोग गरेर न्यायाधीशले धरौटीमा छोड्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, यो मुद्दालाई त यसरी पनि उचालिएको थियो कि रवि लामिछाने जेल पर्ने बित्तिकै जेल गयो भने चाहिँ सहकारी पीडितले न्याय पाउँछन् र उनी खुल्ला रूपमा हिँडे भने त सहकारी पीडितहरू झन् पीडित हुन्छन् भन्ने हिसाबले जसरी यो मुद्दालाई यसअघि उचालिएको थियो नि, अब यो आदेश पश्चात चाहिँ के भन्न सकिन्छ, सहकारी पीडितहरूको अवस्था के हुन्छ?